मितेरी पुल यसरी तीव्र गतिमा निर्माण भइरहेको छ र यो चाहिँ बिचमा केही समय चाहिँ अल्झिएको छ। किन अल्झियो भन्दाखेरि यो टी दुईटा पिलर जाम गरेको छ। दुईटा पिलर टी जाम गरेपछि अहिले भनेको तपाईँको चाहिँ यहाँनिर चाहिँ जुन यतातिर एउटा म्याटेरियल आएको छ, गजबको छ। हेर्नुहोस् त, यो पुलको संरचना यसरी आएको छ। यो चाहिँ तपाईँको कस्तो भने यो पुल यतातिरको हो, वारीपट्टिको। यहाँ मुनिबाट हेर्दा यस्तो देखिन्छ। यो झाँक्री दह भनेको चाहिँ तपाईँको चाहिँ यहाँ झाँक्री, बनझाँक्रीको स्तम्भ प्रतिमा हुन्छ र त्यस पछाडि यहाँ मुनि पाहा हुन्छ। रोज गार्डन रोजमय छ। यसरी अत्यन्त भिडभाड हुने गर्छ। यति सुन्दर यो जुन संरचना बनेको छ, यस्तै यो
रक गार्डनको गेटबाट भित्र छिर्दा अब हाम्रो भौतिक चिजहरू त यो भयो होइन, हट देखिन्छ।
सबभन्दा पहिला सुन्दर हट देखिन्छ,
हट देखेपछि तपाईँको माथि आउनुहुन्छ होइन, पहिला त्यो हाम्रो गार्ड रुम देखिन्छ होइन, गेट भयो, गार्ड रुम भयो।
अर्को कोरियन हट देखिन्छ। ओहो, हजुर
त्यसपछि हाम्रो एसडिएस रक गार्डन र स्तम्भ छ, त्यो हाम्रो महिला समूहले बनाएको।
हजुर
त्यसपछि कोरियन हट छ त्यहीँ होइन। त्यहाँबाट आउँदै जाँदाखेरि अब यहाँ सिसौको छारी छ, अनि हाम्रो एसेम्ब्ली छ, त्यहाँ हाम्रो बुद्ध को प्रतिमा छ, त्यहाँनिर एउटा बनिँदैछ, त्यहाँ हाम्रो त्यहाँ फेरि इन्टरलक लाग्दैछ होइन।
हजुर,
अनि त्यसपछि बाटोबाट आउनुहुन्छ, यहाँ एउटा पाम ट्री छ, चौतारा होइन, चौतारा।
ओहो हो हो, अत्यन्त गजबको बनेको छ।
यो पर्खाल हामी आउँदा यो पर्खाल थियो, त्यहाँनिर बाघको मूर्ति थियो होइन, ढुङ्गामा कोरेको।
त्यो अझै छ।
अनि त्यो सर्प छ, त्यो अझै त्यो त हामीले बारम्बार भनिरहेको छौँ, यो त पहिल्यै थियो, यो हामीले आइकन हामीले गरेको, हामीलाई डोनरहरूले आर्थिक दाताहरू जसले हामीलाई आर्थिक सहयोग गर्नुभयो उहाँहरूले दिएको पैसाले यो बनाएको होइन हामीलाई। यो चाहिँ माननीय एकजना को जस जयकुमार राईज्यूको पालामा गरेको भन्नुहुन्थ्यो हामीलाई, पछि उहाँले नै भनेकोले हामीले भन्यौँ।
जयकुमार राई
तर यो त हामीले लगानी गरेको होइन नि त, यो त होइन, त्यो त्यति बेलाको लगानी आएर अहिले हर्क साम्पाङकोमा आएर यो एसडिएस रक गार्डनमा चाहिँ सरकारी पैसा आएर जोडियो भनेर भन्नु त मिलेन नि त।
पस्यो,
किन यो चाहिँ हामीले जनताले भनेको कुराहरू नगरिकन तपाईँहरू आफ्नो हिसाबले किन चाहिँ बाजिरहनु भएको छ, के देखाउनु खोज्नु भएको छ? तिन तिनजनाले पत्रकार सम्मेलन गरेर होइन, त्रिपक्षीय, अनि के देखाउनु खोजेको तपाईँहरूले होइन, के स्थापित गर्नु खोजेको, के नजिर बजाउनु खोजेको?
तिन त्रिपक्षीय विवाद देखाउने।
एउटा जनताको नजरमा चाहिँ अब कुन्ताको तपाईँहरू धुम्लिनु भएको छ, तर पनि अझै किन यस्तो देखाउनु भएको छ? जनतालाई त अब काम चाहिएको छ नि, काम चाहिएको छ। बरु मेयरज्यूसँग आएर सँगसँगै आएर काम गर्दै तपाईँले यो गरेको भएन भन्नु न त्यत्रो जनताको बिचमा होइन।
हो हो,
होइन, पत्रकार सम्मेलनमा तपाईँहरूको राजनीतिक भाषा प्रयोग गरेर अगडम बगडम गरेर हामी बुझ्दैनौँ नि, जनता भ्रममा चाहिँ हामी बुझ्दैनौँ नि।
जनतालाई भ्रम।
हामी त रिजल्ट हेर्ने हो नि, हजुरहरू त्यहाँ बसेको त हामीले भोट दिएको छ तपाईँहरू धरानको लागि समृद्धि र विकासको लागि भनेर हो नि त। अनि मेयरज्यूको मात्रै एकल फरमान भयो, मेयरज्यू तानाशाही हुनुभयो भनेर भन्नु छ, कहाँ केमा तानाशाही हुनुभयो त्यो पनि भनिदिनु, सँगै राखेर यत्रो जनता राखेर होइन, अनि आएर जनता सँगसँगै हिँडेर भनिदिनु। उपमेयरज्यूको एउटा भटिक आउँछ, एउटा बोली आउँछ, वार्ड अध्यक्षज्यू कार्यपालिका सदस्यज्यूहरूको एउटा शब्द, के बनाउनु खोजेको धरानलाई, के चिनाउनु खोजेको मेयरज्यू उपमेयरज्यू तपाईँहरू मिलेर खास के गर्नु खोजेको म बुझिएन क्या हामीले।
हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ठ्याक्कै पछाडि देखिरहनु भएको छ फ्लावर ब्रिजदेखि माथितिर रोज गार्डनको नजिकै र मितेरी पुलको छेउमै छु दर्शक महानुभाव। मितेरी पुल यसरी बन्दैछ र आज विशेष गरेर म यहाँलाई जानकारी के गराउन खोजेँ भने यहाँको समसामयिक अथवा यहाँको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिँदैछु। जस्तै यहाँ देखिरहनु भएको छ नि, मितेरी पुल यसरी तीव्र गतिमा निर्माण भइरहेको छ र यो चाहिँ बिचमा केही समय चाहिँ अल्झिएको छ। किन अल्झियो भन्दाखेरि यो टी दुईटा पिलर जाम गरिएको छ। दुईटा पिलर टी जाम गरेपछि अहिले भनेको तपाईँको चाहिँ यहाँनिर चाहिँ जुन यतातिर एउटा म्याटेरियल आएको छ, जुन एउटा पुलको संरचना आएको, यो संरचना चाहिँ यहाँ राखिँदैछ। यो चाहिँ यसको लागि चाहिँ त्यो मजबुत बन्नुपर्छ अरे। त्यसको लागि चाहिँ अहिले यो क्युरिङको समय रहने भएकोले यसलाई चाहिँ निकै समय लाग्ने रहेछ। मितेरी पुलको यो पछिल्लो अवस्था यसरी काम भइरहेको छ। आज विशेष गरेर म यहाँनिर यो मितेरी पुलको यतातिरको बेस यहाँ यस्तो बनिरहेको छ र यहाँनिर ढलाइको तयारी छ। अब त्यो उतातिर सकेपछि मात्रै ढलाइ गर्ने भन्ने कुरा भएको छ। र यो पुल यहाँले देखिरहनु भएको छ, गजबको छ। हेर्नुहोस् त, यो पुलको संरचना यसरी आएको छ। यो चाहिँ तपाईँको कस्तो भने यो पुल यतातिरको हो, वारीपट्टिको। यहाँ मुनिबाट हेर्दा यस्तो देखिन्छ। यसरी काम तीव्र गतिमा मितेरी पुलको अगाडि बढिरहेको छ, तर केही प्राविधिक कारणले फेरि काम रोकिँदैछ भनेदेखि यो मास्तिरपट्टि झाँक्री दह छ। दस महानुभाव, यो झाँक्री दहको मैले कति वर्णन गरेँ यहाँहरू समक्ष। यो झाँक्री दह भनेको चाहिँ तपाईँको चाहिँ यहाँ झाँक्री बनझाँक्रीको स्तम्भ प्रतिमा हुन्छ र त्यस पछाडि यहाँ मुनि पाहा हुन्छ। यो पनि राख्ने तयारी भइरहेको छ। यो निर्माण भइसकेको अवस्था छ, अब यहाँले राख्ने तयारी छ। जसमा यतिखेर यो झाँक्री दह माथि आइपुगेको छु। यहाँनिर तपाईँले ढुङ्गाको आफै काटेर टाली यसरी लगाइँदैछ। यो टेक्दाईको सिप कला उहाँले आफै काट्दै गर्दै हुनुहुन्छ। र यो सँगै यहाँलाई म देखाउँ पर रोज गार्डनको आजको दृश्य अत्यन्त गजब छ, धेरै रहेको देख्छु म। रोज गार्डन रोजमय छ, यसरी अत्यन्त भिडभाड हुने गर्छ रोज गार्डन। यहाँ मौलिक पहिरनसहित पनि उपस्थित हुनुभएको छ, मैले देखिरहनु भएको छ। यसरी गुलाबहरू ढकमक्क फुलेको अवस्था सँगै म यहाँलाई यहाँको दृश्यहरू यसरी देखाउँदैछु। रोज गार्डन र भने म यहाँलाई पारी लिएर जाँदैछु। जसमा यो चाहिँ एसडिएस रक गार्डन, यो एसडिएस रक गार्डन र यो चाहिँ तपाईँको चाहिँ अत्यन्त थुप्रै कामहरू भइरहेका छन्। आज म यहाँलाई यतातिरको जानकारी दिँदै दिँदै म एसडिएस रक गार्डनतर्फ लिएर जाँदैछु। त्यहाँको पछिल्लो अवस्था के छ, के के कामहरू भइरहेको छ, हस्तान्तरणको दिन नजिकै गर्दाखेरि तपाईँको यही असार 8 गते हस्तान्तरण गर्ने भनेर उहाँले घोषणै गर्नुभएको छ। के रहेछ त त्यहाँको पछिल्लो अवस्था, म यहाँलाई जानकारी दिनेछु। त्यतातिर लिएर जाँदैछु। यो सर्दो खोला, यो मितेरी पुल बन्दै गरेको ढुङ्गा र यहाँ अहिले पानी यसरी सङ्कलन भइरहेको छ। छिनछिनमा बाढी आउने यस्तो हुन्छ। यतिखेर यो संरचनासँग यतातिर केही एउटा नयाँ संरचना बनेको छ। यहाँ टाइल टाँसिएको छ, के रहेछ म यहाँलाई जानकारी दिनेछु। ल हेर्नुहोस्, अत्यन्त राम्रो यो एउटा चिटिक्क परेको संरचना बनेको छ। के रहेछ भन्ने बारेमा म हाम्रो यहाँका सचेत धराने समूहको तर्फबाट म जानकारी लिनेछु। एउटा यस्तो खालको बनेको छ र एसडिएस रक गार्डनमा के भइरहेको छ भन्दा चाहिँ यति सुन्दर यो जुन संरचना बनेको छ, यस्तै यो साँच्चै गजबको बनेको छ। यो ग्रिन बनेको छ। ओहो, ल हस्तान्तरणको दिन नजिकै गर्दा भयङ्कर श्रमदान यस्तो संरचनाहरू बनिरहेको छ। म हाम्रो मनोज सरसँग केही कुरा गर्छु आज यो पार्कको बारेमा। मनोज सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार भैयाजी, आराम एकदम।
श्रमदानले पसिनै पसिना, धुस्रै फुस्रै
हाम्रो पहिचान भइसक्यो यो।
है। यो हिजोको त्यो रक गार्डन आज यो लगभग 1-1.5 वर्षको डिफ्रेन्टमा है आकाश जमिन फरक
हजुर हजुर, फरक छ, फरक छ एकदम। तपाईँहरूकोमै इतिहास छ यसको, होइन?
हो। सुरुको भिडियो हेर्दा बोतल कोट्याउँदै भेला पार्दै गरेको होइन।
हजुर
मनोज सर, अब यो हस्तान्तरणको मिति नजिकै गर्दा अब चाहिँ यो एसडिएस रक गार्डनको काम र यसको डेकोरेसन कहाँ पुग्यो?
हजुर, यो यसको अब हाम्रो पक्का कन्सेप्ट, हाम्रो डिजाइनरको कन्सेप्टहरूमा कुरा गर्ने हो भने चाहिँ यो अझै उहाँलाई 3 वर्ष लाग्छ अरे क्या यसको आकार टोटल दिनु।
निस्किनु, फाइनल हुनु
डिजाइनरज्यूले चाहिँ के भन्नुभएको छ भने यो श्रमदान यो हामीले हस्तान्तरण गरेर पनि स्टिल 3 वर्ष चाहिँ म त्यहाँ स्टिल हुन्छु भन्नुभएको छ क्या।
है।
उहाँले गर्नुहुन्छ, त्यो गर्नुहुन्छ। हामी पनि यो सम्पिएर त हामी पनि ओझेलमा हुने त होइन, हामी आइरहन्छौँ किनभने हाम्रो आत्मा बसेको छ यहाँ होइन।
हो, आत्मा मात्र होइन, मन मुटु।
हामीले एउटा आत्मा, एउटा आमाले नानी गर्भमा राखेर निकाल्दासम्मको प्रसव पीडादेखिको एउटा हुन्छ नि, त्यस्तै हो नि त। हामीले सुरुमा कोट्याएदेखिको अहिले यहाँ हुर्काउँदैछौँ, जन्माएर हुर्काउँदै हुर्काउँदैछौँ होइन। हामी सचेत धराने समूहको त एउटा यो आत्मा हो कि यो सब मन मुटु मस्तिष्क सबै यहाँ बसेको छ क्या हाम्रो।
अब अर्को कुरा चाहिँ नि मनोज सर, अब यो पार्क एउटा यतातिरको यो श्रमदान सचेत धराने समूहको निरन्तरको श्रम अभियानले फेरिएको नै हो होइन?
हजुर,
र अब हस्तान्तरणको मिति नजिकिँदै गर्दा अझै पनि यो यसको स्वरूप आउनु चाहिँ 3 वर्ष अझै लाग्छ भनेर यहाँले भनिरहँदा हजुर
हाम्रो डिजाइनरको बोलीमा उहाँको कन्सेप्टमा चाहिँ यो सबै अंश 3 वर्ष लाग्छ उहाँले भनेअनुसार।
ट्याक्कै रक गार्डनको गेटबाट छिर्दाखेरि रक गार्डनभित्र अब के के देख्न पाइन्छ भनिदिनुहोस् त।
रक गार्डनको गेटबाट भित्र छिर्दा अब हाम्रो भौतिक चिजहरू त यो भयो होइन।
सबभन्दा पहिला सुन्दर हट देखिन्छ,
हट देखिन्छ, हट देखेपछि तपाईँको माथि आउनुहुन्छ होइन, पहिला त्यो हाम्रो गार्ड रुम देखिन्छ होइन, गेट भयो, गार्ड रुम भयो।
अर्को कोरियन हट देखिन्छ। ओहो, हजुर
त्यसपछि हाम्रो एसडिएस रक गार्डन र स्तम्भ छ, त्यो हाम्रो महिला समूहले बनाएको।
हजुर
त्यसपछि कोरियन हट छ त्यहीँ होइन। त्यहाँबाट आउँदै जाँदाखेरि अब यहाँ सिसौको छारी छ, अनि हाम्रो एसेम्ब्ली छ, त्यहाँ हाम्रो बुद्ध को प्रतिमा छ, त्यहाँनिर एउटा बनिँदैछ, त्यहाँ हाम्रो त्यहाँ फेरि इन्टरलक लाग्दैछ होइन।
हजुर,
अनि त्यसपछि बाटोबाट आउनुहुन्छ, यहाँ एउटा पाम ट्री छ चौतारा होइन, चौतारा छ यहाँ।
हो हो हो, अत्यन्त गजबको बनेको छ। हजुर,
अनि त्यसपछि यो चाहिँ मायाको चिनो हो यो चौतारा चाहिँ।
ओहो,
अनि यहाँनिर यो चाहिँ यहाँबाट माथि जाने बाटो छ, धरानमा उकालो जाने बाटो छ।
उकालो है। हजुर
हाम्रोमा दुई खाले बाटो छ, एउटा यो टाइपको बाटो छ, अनि
हजुर, यो त ठ्याक्कै हेर्दा त रेलको लिक जस्तो देखिँदो रहेछ है।
यो डिजाइन त्यो गरेको रेलकोलीको भन्दा पनि एउटा त्यो डिजाइन देखेर गरेको राम्रो लाग्यो, तर एकदम कस्ट महँगो क्या, महँगो पर्नु आएर चाहिँ अब हामीलाई यसको।
हो हो,
अनि फेरि अर्को पनि के भइदियो भने हामीले will chair मैत्री बाटो क्या, अब अपाङ्ग मैत्री बाटो त्यो पनि बनाउनु पर्ने भएकोले यसलाई पनि साइडमा राख्दै अनि त्यो पनि बनाउनु पर्यो।
अब यो भयो
अब कोसिस गरिरहेछौँ भइरहेपछि यहाँनिर फिस पाउन्छ त्यहाँनिर माथि।
है। जस अब एउटा चाहिँ अहिले पछिल्लो समय आएर चाहिँ श्रम संस्कृति पार्कको रोज गार्डनसँगै यो गार्डन चाहिँ एउटा आकर्षणको पाटो बन्यो। प्रवेशद्वारमा पर्यटकहरूलाई welcome गर्ने वार्म welcome यसले गरिरहेछ है।
हजुर हजुर
अब पछिल्लो समय आएर चाहिँ यो पार्कहरूमा सामाजिक सञ्जालनमा विभिन्न खालका कुराहरू पनि आए नि, तपाईँले एउटा मिडियामा त बोलिदिनु पनि भएको रहेछ होइन?
हजुर हजुर हजुर।
खासमा यो पार्कको बारेमा ती अनर्गल कुराहरू आएका छन्, के हो खास चाहिँ मनोज सर?
खै उहाँहरूलाई हामीप्रति के को रिस हो होइन, 1 करोड 70 लाख उहाँ कहाँ गयो भने चाहिँ उहाँहरूलाई हामीप्रतिको के को रिस हो थाहा छैन।
1 करोड कति कहाँ गयो भन्ने कुरा छ,
सचेत धराने समूह त निस्वार्थ मातृभूमिको लागि खटिने समूह हो होइन। हामीले त धरानको लागि गरेको हौँ। हाम्रो समूहमा त फेरि राजनीतिक समूह पनि होइन होइन। हामीले राजनीति गर्नुलाई जनताको मन बटुलेर भोट माग्नुलाई पनि हामी यहाँ खटिएको होइनौँ। हामी त सिर्फ मातृभूमिको लागि हामी जन्मेर केही गर्नुपर्छ भनेर एउटा नेता आउनुभयो, उहाँ नेताले गर्नुभएको श्रम अभियान हामीलाई राम्रो लाग्यो, जसले चाहिँ देशको आर्थिक स्थितिमा केही टेवा पुऱ्याउँछ भन्ने पनि हामीलाई महसुस भयो। बनाउनुपर्छ, हामीले गऱ्यौँ बनाउनु।
एउटा धरानलाई समृद्ध उन्मुख पनि बनाउँछ भन्ने एउटा होप छ।
यो तपाईँको श्रम संस्कृतिले मेयरको मलाई चाहिँ सबभन्दा राम्रो के लाग्यो भने मान्छेले कुन हिसाबले लिन्छ थाहा छैन, यो श्रम संस्कृतिले चाहिँ मान्छेलाई सद्भाव र समृद्धिसँग जोड्छ क्या। हामी तपाईँ कहाँको, म कहाँको, बहिनी कहाँको, उहाँहरू कहाँको होइन, हामी श्रम गर्नु आउँदा एउटै परिवारको भएर गर्छौँ नि त।
हो,
यो भनेको सद्भाव हो नि त होइन। म छेत्री, कोही राई, कोही लिम्बू, कोही केथरी, कोही कोथरी होइन त। अनि सद्भाव र समृद्धिको एउटा मिठो यो उदाहरण हो क्या, सङ्गम पनि हो, यो उदाहरणै भएन त अहिले होइन।
सङ्गम हो। हो हो हो, कुन जात कुन धर्म कुन वर्ग भन्ने छुट्टिएन क्या, श्रम भनेको त्यो भयो।
किनभने यत्रो यो गर्नु सकिन्छ छैन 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 छैन। मातृभूमिको लागि खट्ने, यो देशको लागि गर्ने हो भन्ने त्यति मात्रै हो। देशको लागि गर्ने चाहिँ उन्नति हो।
तर साथीहरूले सामाजिक सञ्जालमा उल्लेख गरेको त्यो कुराले धेरै चित्त दुखायो।
1 करोड 70 लाख रुपियाँ एकदमै चित्त दुख्छ नि भैरवजी, किनभने अब हामीले यहाँ आएर गरेदेखि खटेदेखि यो यहाँ यो झाडी हटाएदेखि होइन, कुन चाहिँ सरकारी पैसा होइन कहाँनिर चाहिँ यहाँ सचेत धरानेसम्मको एसडिएस रक गार्डन भन्नुभएको छ क्या, एसडिएस रक गार्डनमा कहाँ छ होइन, कसले ल्यायो मैले दियो, त्यो त तपाईँहरूले पत्रकार सम्मेलन गरेर भनिदिनुहोस् न।
कसले ल्यायो, कसले दियो, अनि
अझ आएर यो स्पोर्टमा आएर यो ठाउँमा छ भनिदिनु, लगेको भनिदिनु होइन।
यसले लगेको हो, यसले ल्याएको
यो पर्खाल थियो हामी आउँदा, हेर्नुहोस् है भैरवजी, यो पर्खाल देखाइदिनुहोस् है।
हो, हो हो हो,
यो पर्खाल हामी आउँदा यो पर्खाल थियो, त्यहाँनिर बाघको मूर्ति थियो होइन, ढुङ्गामा कोरेको।
त्यो अझै छ।
अनि त्यो सर्प छ त्यो अझै, त्यो त हामीले बारम्बार भनिरहेको छौँ, यो त पहिल्यै थियो, यो हामीले आइकन हामीले गरेको, हामीलाई डोनरहरूले आर्थिक दाताहरू जसले हामीलाई आर्थिक सहयोग गर्नुभयो उहाँहरूले दिएको पैसाले यो बनाएको होइन हामीलाई। यो चाहिँ माननीय एकजना को जस जयकुमार राईज्यूको पालामा गरेको भन्नुहुन्थ्यो, हामीलाई पछि उहाँले नै भनेकोले हामीले भन्यौँ।
जयकुमार राई
तर यो त हामीले लगानी गरेको होइन नि त, यो त होइन, त्यो त्यति बेलाको लगानी आएर अहिले हर्क साम्पाङकोमा आएर यो एसडिएस रक गार्डनमा चाहिँ सरकारी पैसा आएर जोडियो भनेर भन्नु त मिलेन नि त।
पस्यो
सचेत धरानी समूहलाई
होइन, त्यो हिजो जसको कोषबाट निस्क्यो, जसले गर्यो उसको शिलालेख लेखे भइहाल्यो नि
छ त त्यहाँनिर माननीय जयकुमार राई के के लेखेको छ त त्यहाँ ढुङ्गामा, त्यहाँ ढुङ्गामा छ
गेटमै होइन। भनेपछि यो कुराले चाहिँ सचेत धरानीहरूलाई चित्त दुख्यो।
चित्त दुखेको छ नि। तर यो कुराले जुन जुन राजनीतिक दलका साथीभाइ दाजुभाइहरूले बुद्धि विद्वान वर्गहरूले यो कुरा गर्छ, त्यसले उहाँहरूलाई नै हानि पुर्याउँछ क्या मान्छेलाई। अहिलेको
एउटा धरानको एउटा युवाहरू मोटिभेट भएको एउटा समूह हो सचेत धराने समूह होइन।
हजुर हजुर हजुर
र त्यो हिसाबले पनि अर्को कुरा नि मनोजी, अब यो एउटा प्रसङ्ग जोडियो 1 करोड 70 लाखको, यो 1 रुपियाँ पैसा कुनै ठाउँबाट कसैबाट आएको छैन।
हजुर आएको छैन
दाताहरूको अथक श्रम र दाताहरूको घाँस काटेको दानबाट।
श्रम दाता सचेत धराने समूहको श्रम र यहाँ हाम्रै समूहको साथीभाइहरूले पनि गर्नुभएको छ आर्थिक सहयोगहरू त्यो, र अनि विभिन्न ठाउँमा छरिएर रहनुभएका दाताहरूले आफ्नो खुन पसिनाको कमाइ हामीलाई पठाउनु भएको यहाँनिर त्यही पैसाहरू मात्रै छ। त्यही भएर त्यो मेहनतको पैसा भएर होला यति मजाको पनि देखिरहेछ क्या।
भनेपछि अझै उहाँहरूले त्यो दाताहरूको हिसाब किताब खोज्नुभयो भने हरेक दाताले के गरेको छ भने प्रत्येक ब्रेन्चीमा लेखिएको छ।
ए छ नि हामी एकदम प्रत्येक बेन्चमा छ, प्रत्येक हटमा छ, कति रुपियाँ लगानी भएको त्यो हटमा त्यो पनि हुन्छ, हरेक त्यो धरानमा हरेक हाम्रो त केही लुकाउनै पर्ने छैन।
अब मनोजी, अब प्रसङ्गवश कुरा, धरान पछिल्लो समय केही न केही विवादले गाँजेको गाँजै छ होइन।
हजुर
अब धरान देश विदेशबाट हेर्नुहुन्छ, धेरैले समृद्धि उन्मुख, परिवर्तन उन्मुख भनेर भनिरहँदा अहिले धरानमा आजै मात्रै तपाईँ र म यसरी बोलिरहँदा मात्रै मेयर र उपमेयरको छुट्टा छुट्टै पत्रकार सम्मेलन, हिजो वडा अध्यक्षज्यूहरूको पत्रकार सम्मेलन, यहाँ देखियो धरानमा त्रिपक्षीय विवाद।
विवाद
यसलाई तपाईँ एउटा सचेत युवाको तर्फबाट के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने उहाँहरू चाहिँ हामी जनताले उहाँहरूलाई भोट चाहिँ तपाईँहरू बाँच्नु भनेर दिएको होइन, हामीले यो ठाउँ बनाउनु भनेर तपाईँहरूले जुन तमसुक लिएर हामीलाई भोट माग्दै आउनुभयो, तमसुक भन्छु क्या म, तमसुक लिएर तपाईँहरू जुन घोषणापत्र त उहाँहरूको भाषा हो नि, हाम्रो भाषा त तमसुक हो नि त।
घोषणापत्र, त्यसलाई हामी तमसक भनौँ। हजुर।
त्यो तमसुकमा कागज गरेपछि त उहाँहरूले गर्नु पऱ्यो नि त, ऋण खाएपछि तिर्नु पऱ्यो नि त। हामी धराने जनताको ऋण खानुभएको छ उहाँहरूले, किनभने हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हाम्रो घर दैलोमा आउनु भएको छ। त्यही अनुसारले हामीले खै त बिर्सेर उहाँहरूले आफ्नो तरिकाले काम गर्दै हुनुहुन्छ नि त होइन।
आज त्यो तमसुकमा लेखेको कुरा बिर्सिँदैछन्।
किन यो चाहिँ हामीले जनताले भनेको कुराहरू नगरिकन तपाईँहरू आफ्नो हिसाबले किन चाहिँ बाजिरहनु भएको छ, के देखाउनु खोज्नु भएको छ? तिन तिनजनाले पत्रकार सम्मेलन गरेर होइन त्रिपक्षीय, अनि के देखाउनु खोजेको तपाईँहरूले होइन, के स्थापित गर्नु खोजेको, के नजिर बजाउनु खोजेको?
तीन त्रिपक्षीय विवाद देखाउने।
एउटा जनताको नजरमा चाहिँ अब कुन्ताको तपाईँहरू धुमिलिनु भएको छ, तर पनि अझै किन यस्तो देखाउनु भएको छ? जनतालाई त अब काम चाहिएको छ नि, काम चाहिएको छ। बरु मेयरज्यूसँग आएर सँगसँगै आएर काम गर्दै तपाईँले यो गरेको भएन भन्नु न त्यत्रो जनताको बिचमा होइन।
हो,
होइन पत्रकार सम्मेलनमा तपाईँहरूको राजनीतिक भाषा प्रयोग गरेर अगडम बगडम गरेर हामी बुझ्दैनौँ नि, जनता भ्रममा चाहिँ हामी बुझ्दैनौँ नि।
जनतालाई भ्रम।
हामी त रिजल्ट हेर्ने हो नि। हजुरहरू त्यहाँ बसेको त हामीले भोट दिएको छ तपाईँहरू धरानको लागि समृद्धि र विकासको लागि भनेर हो नि त। अनि मेयरज्यूको मात्रै एकल फरमान भयो, मेयरज्यू तानाशाही हुनुभयो भनेर भन्नु छ, कहाँ केमा तानाशाही हुनुभयो त्यो पनि भनिदिनु, सँगै राखेर यत्रो जनता राखेर होइन।
अनि आएर जनता सँगसँगै हिँडेर भनिदिनु, उपमेयरज्यूको एउटा भटिक आउँछ, एउटा बोली आउँछ, वार्ड अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरूको एउटा शब्द आउँछ। के बनाउनु खोजेको धरानलाई, के चिनाउनु खोजेको मेयरज्यू उपमेयरज्यू तपाईँहरू मिलेर खास के गर्नु खोजेको म बुझिएन क्या हामीले, होइन?
हो हो, तपाईँको यो गम्भीर प्रश्न, आज मनोजजीको गम्भीर प्रश्न राजनीतिक दलहरूलाई, राजनीतिक दल जनप्रतिनिधिहरूलाई
एकदम एकदम के गर्नु खोजेको? सम्पूर्ण धरानबाट प्रतिनिधि भएर जितेर होइन, हाम्रो स्थानीय उपमहानगरपालिकामा कुर्सीमा बस्नुहुने सम्पूर्ण राजनीतिक दलका नेता लगायत स्वतन्त्र सम्पूर्णलाई मेरो चाहिँ विशेष
जिज्ञासा,
जिज्ञासा के हो, के गर्नु खोज्नु भएको हो तपाईँहरूले, के गर्नु खोज्नु भएको, के गराउनु खोज्नु भएको
त्रिपक्षीय विवाद ल्याएर जनता भिडाउने पो हो कि?
हो कि अन्त के हो?
त्यतिखेरको परिस्थिति सिर्जना हुँदा त्यसको जिम्मेवारी को लिने
नेताज्यूहरूले लिनु पऱ्यो नि, होइन र?
है?
हामी जनतालाई त के थाहा छ, उहाँहरूलाई त हामीले भोट दिएर पठायौँ, उहाँहरूलाई जितायौँ, उहाँहरूले गर्नुहोस् भनेर पठायौँ, होइन? उहाँहरूले अब हामीले उहाँहरू नगरी बाध्यै हुनुहुन्छ भने ल जनताले देख्दा एउटा आँखाले देख्दा त मलाई लाग्छ अहिले हाम्रो मेयरज्यूले गरेको सबैले मन पराइरहेछ जस्तो लाग्छ त, होइन?
हो, तर उहाँहरूको पनि के छ भने नि मनोजजी, अब मेयर साहबले चाहिँ समन्वय गर्नै भएन, त्यही भएर विवाद भयो भन्ने कुरा छ।
अनि कार्यपालिका बैठक त अनि समन्वय नगरी त चल्दैन, होइन र?
हो,
अहिलेसम्म धरान कसरी आयो त यति बेलासम्म?
तर उहाँहरूले कार्यपालिका आज डाकेको कार्यपालिका बैठक बहिष्कार गर्नुभयो।
समन्वय नगरी त हुँदै हुँदैन कि। तर मलाई चाहिँ कस्तो लाग्छ नि, त्यो चाहिँ एउटा भनाइ मेयरज्यूलाई सोद्धा मैले त उहाँहरूलाई मिलाएर लान्छु, मिलाएर जतिखेर मिलाएर लाएको भन्नुहुन्छ, उपमेयरज्यू एउटा भन्नुहुन्छ, होइन, वार्ड अध्यक्षज्यू एउटा भन्नुहुन्छ।
वडा अध्यक्षहरू त्यसै भन्नुहुन्छ।
अब खास चाहिँ के हो हामी त बुझ्दैनौँ नि, यो तपाईँहरूको राजनीतिक भाषा त बुझ्दैनौँ नि त जनताले।
आज एसडिएस रक गार्डनको भूमिमा उभिएर मनोजजीको खरो प्रश्न यो के हो?
यो के हो हामी बुझ्दैनौँ क्या। तिनतिरकै नेताज्यूहरूलाई मेरो विशेष जिज्ञासा, के गर्नु खोज्नु भएको? धरानलाई अनिर्णयको बन्दी चाहिँ नबनाइदिनु होला, यति मात्रै हो। किनभने धरान समृद्धि उन्मुख अगाडि बढिरहेछ, जनतामा एउटा जोस जागर आइरहेछ, सम्पूर्णले गर्नु खोज्नु भएको छ। मेयरज्यूले नराम्रो गर्दै हुनुहुन्छ भने तपाईँहरू मिलेर नै बस्नुपर्छ त्यहाँनिर, यो मिलेर गर्नुपर्छ। उपमेयरज्यूले नराम्रो गर्नुहुँदैछ भने तपाईँहरू मिलेरै काम गर्नुपर्छ। वार्डज्यूहरूले नराम्रो गर्दै हुनुहुन्छ भने पनि तपाईँहरू मिलेरै गर्नुपर्ने हुन्छ। मिलेर जाने ठाउँमा तपाईँहरू किन यसो गर्नुभएको हामीले चाहिँ बुझ्नु सकेनौँ क्या। एउटा साधारण धराने जसले चाहिँ धरानलाई अत्याधिक माया गर्छ, धरानको लागि हामी हौँ भनेर हामी एउटा जन्म्यौँ सचेत धराने समूह, र हाम्रो समूहमा कोही राजनीति गर्दैन भनेपछि हामीले राजनीति गरेर हाम्रो चुनावमा उठ्ने कोही पनि छैन। चुनावमा उठ्ने कोहीले जिज्ञासा गऱ्यो भने उसले यो सचेत धराने समूह छोड्नुपर्छ। हाम्रो समूहमा हाम्रो राजनीति गर्ने, धर्म भाषा जातको कुरा गर्नेहरूलाई हामी एलाउड गर्दैनौँ। धरानको कुरा गर्नु पऱ्यो र नेताज्यूले पनि धरानको कुरा गर्नु पऱ्यो, को मात्रै कुरा गर्नु पऱ्यो क्या।
धरानको विकास समृद्धि को मात्रै कुरा गर्नु पर्यो,
तपाईँहरूको व्यक्तिगत केही लडाइँ छ भने बाहिर गएर गर्नुहोला, तर धरान उपमहानगरपालिकाभित्र बसेपछि जनताको हितको काम गर्नुहोला। तपाईँहरूले जनतालाई सोचेर केही गरिदिनु भएको छ नेताज्यूहरू? जनता केमा खुसी छ? तपाईँहरू हाम्रो घर दैलोमा आएर सोध्नु भएको छ अहिले चुनावमा भोट लिएर गए पछाडि? तपाईँहरूको आफ्नो सिद्धान्त, आफ्नो निर्णय, आफ्नो विचारमा हिँडेर हुन्छ र हाम्रो जनताको इच्छा के छ? हरेकको घरमा पहिला जसरी भोट मागेर हिँड्नुभयो त्यसरी नै एकपल्ट सम्पूर्ण वार्ड अध्यक्ष, सम्पूर्ण वार्ड अध्यक्ष, वार्ड सदस्य, मेयर, उपमेयरहरू फेरि एकपल्ट ल रे धराने जनताको घर दैलोमा गएर मैले गरेको ठिक छ कि छैन भन्दै हिँड्नुहोस् त सबैजना।
के छ आवश्यकता भनेर सोध्न आउनुभयो,
तपाईँले एन्सर त्यहीँ पाउनुहुन्छ, होइन?
अनि पो हुन्छ धरानको विकास, होइन?
एन्सर त्यहीँ दिन्छ जनताले, होइन?
हो हो,
जसरी तपाईँहरू भोट माग्दै आउनुभयो त्यसरी नै अब फेरि एकपल्ट हामीले गरेको ठिक छ कि छैन भनेर ल तिनै ग्रुप बनाएर हिँड्नु त, जनताले छर्लङ्गै बताइदिन्छ, होइन?
के हुन्छ? हो,
कसले के गरेको ठिक छ, कसले के गरेको छैन। एउटा मिडियामा मैले बोलेँ, एउटा मिडियाको कमेन्टले यो यसको पार्टी भन्नु होला, अर्को मिडियाको कमेन्टले अर्को पार्टी भन्ला। तर अब प्रत्येक जनताको घर दैलोमा तपाईँहरू आउने बेला भएको छ, भोट माग्नुलाई होइन, हजुरहरूले हामीले गरेको ठिक भयो कि भएन भनेर सोध्नु आउनुपर्ने बेला भएको छ। अब आउनु होला, नभए जनता हजुरहरूको घर दैलोमा आइपुग्छ सोध्नुलाई आउँछ। यही तरिकाले हो भने चाहिँ जनता आउँछ। मेयरज्यूको घर दैलोमा पनि जान्छ, उपमेयरज्यूको घर दैलोमा पनि जान्छ, वार्ड अध्यक्षज्यूको घर दैलोमा पनि जान्छ। यो के हो धरान, के हो यो भनेर तपाईँहरूको क्रीडा स्थल हो, खेल्ने ठाउँ हो, सोध्छ नि त, क्वेसन सोध्दैन धरानेले, होइन?
धरान हो हो
हामीलाई त समृद्धि र विकास चाहिएको हो, तर तपाईँहरूको यो अनेक किसिमको लफडा हेर्नु त हामीले खोजेको होइन, होइन?
लफडाले।
जनताले सोध्छ नेताजीहरू एक दिन अवश्य सोध्छ हजुरहरूलाई तपाईँहरूले के गरेको भनेर। तिनैजना तिनै ग्रुप अहिले जस्तो देखिएको मेयरज्यू, उपमेयरज्यू, वार्डज्यू, कार्यपालिका सदस्यज्यू, हजुर सबैलाई सोध्छ जनताले। जनताले सोधेको दिन अलिकति हजुरहरूलाई पनि अप्ठ्यारो हुन्छ एन्सर दिनुलाई, किनभने जनताले त तुरुन्तै खोज्छ नि त हिसाब, होइन र? यहाँ के हो, खै तपाईँले के भनेर आउनु, हामीलाई भोट माग्दा के भनेर आउनु भएको थियो? जनताले त त्यति मात्रै सोध्छ नि त। मेयरलाई पनि सोध्छ, उपमेयरलाई पनि सोध्छ र वार्ड सदस्य, वार्ड अध्यक्ष सम्पूर्णलाई सोध्छ, हो कि नि त? सोध्ने अधिकार जनतालाई छ कि छैन त?
हो
छ नि, होइन? हामी जनतालाई सोध्ने अधिकार छ नि त।
हो
हामी त तपाईँहरू कसैको होइन नि त। हामी जनता भनेको त एउटा नेता जसलाई हामीले मन पराएर भोट दियौँ, सम्पूर्ण तपाईँहरू 28-29 जना होइन त, 20 जना 22 जनालाई भोट दिएको, अब त्यसमा तपाईँहरूको आफ्नो भएर 28 जना कति पुग्नुहुन्छ नि त कार्यपालिका सदस्यमा, होइन?
हो, 28 जना।
तपाईँहरूलाई भोट दियौँ हामीले, तर आजको यो दिन हेर्नुलाई होइन नि, होइन? तपाईँहरूले यसको एन्सर चाहिँ दिनै पर्ने हुन्छ, गम्भीर भएर दिनुपर्ने हुन्छ जनतालाई, किनभने जनताका आवश्यकताहरू धेरै छ तपाईँहरूले पुरा गर्नुपर्ने।
हस्, धन्यवाद मनोज सर।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो मनोज सरले अत्यन्त समसामयिक विषयमा पेचिलो, दरिलो र अत्यन्त खबरदारी गर्नुभएको छ। र एसडिएस रक गार्डन अब निर्माण चरणको यो उद्घाटन अथवा हस्तान्तरणको अन्तिम अवस्थामा आइपुग्दा हेर्नुहोस् त, यस्ता फलाइचर यसरी मिलाएर राखिएका छन्। र यसरी चाहिँ जुन तरिकाले चाहिँ धरान बन्नुपर्ने हो, धरान बन्नुको साटो धेरै जसो विवाद, विभिन्न अल्झनहरू, विभिन्न लफडाहरू देखिरहेका छन्। हेर्नुहोस् त, यो वरिपरि बस्ने यही कुर्सीमा बसेर तपाईँहरू संवाद गर्नुहोस्, होइन? धरानको विकास र धरानको हितको लागि सोच्नुहोस्। मेरो पनि आह्वान छ, यति सुन्दर सुन्दर संरचनाहरू बनेका छन्, ती संरचनाहरूले पनि तपाईँहरूलाई के भन्दो हो कि? र दाताहरूले जुन तरिकाले चाहिँ उहाँहरूले देश विदेशबाट खाई नखाई बचाएको पैसा आज यहाँ पठाउनु भएको छ तपाईँहरूलाई। र यता हेऱ्यो यो खोलामा सुन्दर पार्क, उता हेऱ्यो यो खोलामा हिजो लागु औषध प्रयोगकर्ताहरूको अखडा, अनि त्यति मात्रै नभएर यो ठाउँमा हिजो चाहिँ तपाईँको चाहिँ लागु औषध दुर्व्यसनीहरूको एउटा अखडा, अनि अर्को भनेको चाहिँ यो ठाउँमा चाहिँ कस्तो खालको अवस्था हुन्थ्यो भने डरमर्दो क्या, यहाँ सिमसार खेती हुन्थ्यो, यहाँ तल्लोपट्टि एउटा टहरा थियो, ती ठाउँहरू मैले देखेको थिएँ। तर आज हेर्नुहोस् त, यति सुन्दर संरचना बनेको छ। तपाईँले देश विदेश कहाँबाट हेरिरहनु भएको छ, साँच्चै राम्रो सुन्दर गार्डन बनेको छ एसडिएस रक गार्डन, साँच्चै झिलिमिली बनेको छ, साँच्चै हेर्दा रहर लाग्दो बनेको छ। म पुनः एकपटक यहाँलाई एक फन्का घुमाएर देखाउँछु, अत्यन्त सुन्दर बनेको छ दर्शक महानुभाव। हेर्नुहोस् त, हो मनोजजीले उठाउनु भएको प्रश्न यही, यो एउटा वाल, यो एउटा सिमेन्ट, यो स्टिलको यो रेलिङ लगाइएको छ, यो चाहिँ सांसद कोषबाट बनेको भन्ने कुरा उहाँले उठाउनु भयो। यो बाहेक त्यहाँ केही थिएन। तर आज यो सबै राज्यको एक रुपियाँ पैसा पनि खर्च नगरिकन चाहिँ तपाईँको यसरी निर्माण भयो, यति राम्रो संरचना बन्यो। यसलाई स्वीकार्ने कि नस्वीकार्ने आम धरान नगरवासीले? पक्कै पनि धरानदेखि बाहिर गएर चाहिँ विभिन्न ठाउँमा पार्कहरूमा घुम्न जाने त्यो खालको अवस्था थियो पहिला, र अहिले त्यो हट्दै गएको छ। हरेक दिन हजारौँ मानिसहरू यहाँ आउनुहुन्छ र यसरी सुन्दर संरचना बनेको यो संरचनाहरूलाई संरक्षण गर्नुपर्छ। यो संरचनाहरूलाई हामीले कसरी चाहिँ नगरको दायित्वभित्र ल्याउने भन्ने खालका कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। र वास्तवमै भन्नुपर्दा आज सचेत धराने समूहका युवा मनोजजीको जुन भनाइ अत्यन्त सान्दर्भिक र अत्यन्त ओझिलो छ नै, र यसरी नै हामी अगाडि बढ्नुपर्छ मिलेर भन्ने मेरो पनि सन्देश हो। र अहिले धरानमा देखेको यो त्रिपक्षीय एक प्रकारको आफ्नो तर्कहरू छन्, वडाध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू एकातिर, मेयर उपमेयर पनि अर्कैतिर, यसले गर्दाखेरि चाहिँ ठुलो समस्या सिर्जना हुन लागेको जस्तो देखिन्छ। र यसबारेमा सम्बन्धित तपाईँ तमाम जनप्रतिनिधि र आम तपाईँहरूले पनि चाहिँ सोच्नुपर्छ र मिलेर अगाडि बढ्नुपर्छ, हातेमालो गरेर धरानको विकास र समृद्धिमा लाग्नुपर्छ भन्दै आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। यो धरानको सर्दु बगर, हिजोको बगर आज यति सुन्दर पार्कमा परिणत भएको यो दृश्यहरू तपाईँलाई मैले देखाइरहेको थिएँ र यसबारेमा जानकारी दिएँ। र यहीँ भन्नुपर्दा मासतिर चिल्ड्रेन पार्क बन्दैछ धरान समाज युकेको आर्थिक सहयोगमा, यतातिर चाहिँ विभिन्न दाताहरूले दिएका आर्थिक सहयोगबाट बनेका यी संरचनाहरू हुन् दर्शक महानुभाव। र त्यो सँगसँगै यतातिर तपाईँको चाहिँ यो पल्लोपट्टि मितेरी पुल माथि SDB rose garden, SNS garden, अझ माथि श्रम संस्कृति पार्क आरा धरान। यसले गर्दा यो ठाउँको संरचनामा आएको परिवर्तनसँगै हजारौँ मानिसहरू, सयौँ मानिसहरू यो ठाउँमा घुम्न र डुल्न र आउनुहुन्छ। यो वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर पक्ष यिनै हुन् भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। तपाईँ धरानमै हुनुहुन्छ भने घुम्न आउनुहोस्। श्रम संस्कृति पार्क क्षेत्र, एसडिएस रक गार्डन यति सुन्दर बनेको छ, यहाँले देखिरहनु भएको छ। र त्यो सँगसँगै एसडिबी रोज गार्डन गुलाबमय छ र आरा धरान छ। यिनै ठाउँका कुराहरू, अरू विषय प्रसङ्गहरू अरू दिन पनि यहाँहरू समक्ष पस्कनेछु, यहाँलाई जानकारी दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।